Hi guys, good afternoon. आज चाहिँ म मेरो यहाँ किचन गार्डनमा छु अनि अहिलेको मिड डे जस्तै भइरहेछ यहाँनिर। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो अर्ली समरको किचन गार्डन टुर गराउँदैछु है। केही छैन, अलिअलि छ सागहरू, अनि त्यही साग भए पनि म तपाईँहरूसँग सेयर गर्छु। अनि त्यो साग चाहिँ आज टिप्ने प्लानमा छु, किनभने अलिक धेरै नै भएको छ सागहरू। अनि टिपेर मेरो नजिकको यहाँ रिलेटिभ्सहरूलाई लगिदिने प्लानमा छु आज चाहिँ। अहिले चाहिँ दिउँसोको टाइममा सुरु गरिरहेको छु, किनभने मेरो आज नाइट ड्युटी छ, भरे बेलुका भ्याइँदैन। अनि त्यही भएर it's beautiful weather, lovely weather, sunshine, ठिक्कको वेदर छ, त्यति गर्मी पनि छैन। सो कहाँबाट सुरु गरौँ तपाईँहरूलाई, म यहाँबाट सुरु गरौँ है त। सानो सानो आउँदै गरेको चाहिँ बकविट लिभ्स भन्छ, फापरको सागहरू। भोलि पर्सि एकदमै ठुलो ठुलो हुन्छ। सानसानो यिनीहरू चाहिँ यो सबै फापरको सागहरू आउँदैछ अहिले होइन। अरू केही छैन हौ अहिले त, सबै सागै साग मात्रै छ, सागै साग। अनि यहीँनिर रोपेको, घरभित्र रोपेर बाहिर ल्याउँदा त मरिजाने है। अनि यहाँ काँक्रा हो कि फर्सीहरू हो। अनि यो सिमीहरू यहाँनिर चाहिँ टरो रुट रोपेको छ, के भन्छ पिँडालु। यो चाहिँ त्यो मुसाहरूले खाइदिन्छ भनेर बुढोले यस्तो गर्नुभएको छ। यो चाहिँ बिन्सहरू। अनि यो सबै सागहरू चाहिँ एकदमै राम्रो भयो यसपालि होइन। राइट टाइममा छरेर होला, एकदमै मजाले भएको छ, स्पेस नभएर अझ। अनि यहाँनिर चाहिँ फर्सीहरू, काँक्रा के के हो अहिले सुरुमा थाहै हुँदैन है। अनि यो चाहिँ अस्ति भर्खर बुढोले इस्कुस रोप्नु भएको छ, गमलाबाट यहाँ सार्नु भएको छ। यति छ, अब यो हुने हो कि होइन। अनि यो चाहिँ हाम्रो राईहरूको नभई नहुने तितेपाती। अनि यो चाहिँ चाइब्स भन्छ, के भन्छ नेपालीमा यसलाई, के भन्छ नेपालीमा? औ यो के पो हो, के पो भन्छ यसलाई? जिम्मु, जिम्मु, जिम्मु भन्छ, हाँ जिम्मु के पो भन्छ हौ।
होला,
अनि यो चाहिँ सबै डल्ले खोर्सानीहरू, चाइब्स के पो भन्छ नेपालीमा।
तर खै त टक्क जे पनि होला।
अनि यो चाहिँ डल्ले खोर्सानीहरू घरभित्रबाट यहाँ बाहिर ल्याइसकेको छ, पातहरू आउँदैछ, अब जाग्छ नै होला।
हेर, मऱ्यो नि,
यो चाहिँ अस्ति भर्खरै लिएर आएको हो है।
मऱ्यो नि, हेर मर्छ जस्तै छ, किनभने जरा उखेल्यो क्या, जरा उखेल्नु हुँदैन।
त्यही त नि, त्यही त नि। पापा यो काँक्रा हो कि फर्सी पो हो?
अस्ति त्यत्रो फर्सी हो,
यो फर्सी है। यहाँको कोर्जेट जस्तो पो छ त यो त हो।
कोर्जेटै हो, मैले रोपेको
ए कोर्जेट रहेछ यहाँ चाहिँ, यहाँको फर्सी, युरोपको फर्सी। अनि यहाँ सबै सागै साग छ, आज यही सागहरू टिप्नु। यहाँ हेर्नुहोस् न, यति धेरै बाक्लो भएको छ कि यो साग चाहिँ, अब मैले सार्ने ठाउँै छैन। यो
कोर्जेट होइन क्या, यस्तो एउटा फर्सी जस्तो फल्छ, भित्र चाहिँ पोइन्ट हुन्छ नि, के हो त्यो, खाइन्छ नि, मिठो हुन्छ त्यो।
स्क्वास के हो,
त्यो यहाँ किनेर ल्याएर बिउ निकालेर सुकाएर मेलन टाइपकै, तर मेलन त अब फर्सी जस्तो हरियो हुन्छ, फर्सी जस्तै यस्तो गोलो सानो फल्छ त्यो, त्यसको गेडा निकालेर सुकाएर यहाँ रोपेको छ, पलाएको छ।
मेलन फ्रुट्स कि भेजिटेबल? अनि यो सबै यो यही टिप्ने हो कि आज यो छाँट्नु पर्ने हो मेरो छायाले। यो चाहिँ अब मेरो सार्नु नसकेन, स्पेस नभएर यो सबै यस्तो भएको छ। अनि यिनीहरू चाहिँ सारेको भएर एकदमै राम्रो छ, सारेको भएर पातहरू हेर्नुहोस् न अलिक ठुल्ठुलो भयो, राम्रो भयो, सार्नु पाएको भएर सबै सारेको हो कि। अनि यो सिमीहरू हुँदैछ है,
हेर यो सयपत्री फुल हेर, यति धेरै छ भने कहिले साग त्यहाँ अलिक बढ्नुपर्छ।
त्यही भएर त्यो टिप्नु पर्ने छ कि त्यहाँको।
यहाँ फर्सीहरू के केहरू पलाउँदैछ, यो उ नै रहेछ, सागले खतम हुने,
यहाँ छ यी फर्सीको सानो सानो बेर्नाहरू। अनि यहाँ सिमीहरू, काँक्रा हो कि बाबा यो त्यो काँक्रा कि फर्सी हो?
केही पलाउँदैन। यो साग फर्सी हौ, काँक्रा एउटा पनि पलाएको छैन।
काँक्रा पलाउनु चाहिँ जस गाह्रै हुने रहेछ है।
काँक्रा चाहिँ मजाको गोलो चटचट आउँछ, चटचट आउँछ क्या।
म चाहिँ फेरि फर्सी र काँक्रा चिन्दिनँ क्या नफलिन्जेलसम्म।
अब यो यतातिर पनि छ, यहाँ पनि फर्सी नै जस्तो छ।
कति धेरै छ क्या फर्सीहरू।
यहाँ थुप्रो रोपेको थिएँ मैले,
यो चुचे करेला, अनि यो फर्सीहरू भयो होइन।
यो चाहिँ एउटा पनि पलाएन जस्तो छ क्या त्यो काँक्रा।
अनि यहाँ पनि छ यी फर्सीहरू,
यो चाहिँ काँक्रा हुन्छ कि के हो?
यहाँ
होइन, फर्सी नै होला, फर्सी नै होला।
त्यो
यत्रो ठुल्ठुलो पलाउँदैन क्या सुरुमा,
यहाँ पनि छ अर्को एउटा, यो चाहिँ चुचे करेला जस्तो छ, चुचे करेला रहेछ होइन।
चुचो करेला त्यो चाहिँ।
जस अब हुँदैछ, समर लाग्दैछ, पलाउँदैछ, तर त्यो घरभित्रको बाहिर लिएर रोप्दा चाहिँ मरिजाने कि।
घाम पानी हुनुपर्छ क्या यो बढ्नुको लागि चाहिँ। घाम पानी भएपछि हलत हलत बढ्छ।
यो सागहरू हेर्नुहोस् एकदमै राम्रो पर्छ। अनि यो सिमीहरू भयो यता है।
तिमीले बाहिर भित्रको ल्याएर रोपेको त सबै मऱ्यो।
यो मैले भित्रको हेर्नुहोस् साथीहरू, यो भित्रको सिमी चाहिँ मैले बाहिर ट्रान्सफर गरेको मरिहाल्यो हेर्नुहोस् त, भित्र र बाहिरको वेदर राम्रो नभएर के।
त्यही भएर भित्र रोपेको चाहिँ मजाले गर्मी लागेपछि मात्रै रोप्ने हो, नत्र मरिहाल्छ, मरिहाल्छ, रातिको चिसोले मर्छ।
यो सिमी अनि होइन गर्मीमा घाममै निकालेको। अनि यहाँ चाहिँ यो आलुहरू पनि छ, अलिअलि चाहिँ आलु राखेको, धेरै नराखेको, नत्र यति धेरै स्पेस बनाएर भोलि पर्सि अरू भेजिटेबल्सहरू हुनु दिँदैन कि। ए यहाँ के रहेछ भनेको त चुचे करेला रहेछ हौ त्यो।
यता तिमीले गहिरो रोप खनेन छौ यता, अनि पहेँलो भयो त साग।
चुचे करेला।
गहिरो खन्नुपर्छ।
यो सबै सागहरू। ल अब म सागहरू टिप्छु है। ल अब चाहिँ साग टिप्नुको लागि रेडी। मैले यहाँ नाङ्लो पनि लिइसकेको छु अनि मलाई बुढोले हेल्प गर्नुहुन्छ।
यहाँ चाहिँ काँक्रा पलाउँछ कि हेरौँ, यहाँ चाहिँ काँक्रा पलाउँछ कि।
यहाँ हामीले यहाँभित्र यो सेड हाउसमा रोपेको काँक्राहरू है देखाउँदा।
यहाँ मैले थुप्रै काँक्राहरू रोपेको।
ग्रिन हाउसभित्र हो, ग्रिन हाउस त के प्रपर ग्रिन हाउस होइन, ग्रिन हाउस जस्तो यहाँनिर पनि रोपेको छ केही काँक्राहरू है। सिमी चाहिँ अब जहाँ पाए त्यही हुने। बुढो यो के हो? यो त फर्सी जस्तो छ, यो
त्यो त ऊ हो सिमी।
के हो?
ए यो त खै
के हो? अचम्मै अर्कै खालको पात छ हौ।
यो हेरौँ, ऊ हो त्यो सिमीको वर्ग,
अनि यो चाहिँ यो पनि सबै पिँडालुहरू रोपेको है, नेपालको भन्दा पनि सोलुखुम्बुकै पिँडालु है यो चाहिँ, सोलुखुम्बुबाटै आएको पिँडालु।
नेपालको पेडा। सबै सोलुखुम्बु, सोलुखुम्बु बासा खास्तापको,
यहाँ काँक्रा होला जस्तो छ, सोलुखुम्बु बासा खास्तापको पिँडालु है।
खास्तापकै चाहिँ हो
अनि यो चाहिँ युकेको पिँडालु होइन,
यो। युकेको भन्नाले एसियाबाटै
काका नेपाल एसियाको पिँडालु। एउटा चाहिँ अफ्रिकाको पिँडालु चाहिँ रोपिसकेको छ बुढोले।
नेपाली दोकानमा। खै त्यो अफ्रिकाको पिँडालु हेरौँ त। फर्स्ट त्यो नेपालमै फल्छ क्या त्यो, तर यहाँ चाहिँ अफ्रिकाबाट आउँछ क्या त्यो चाहिँ। यहाँ हो, यहाँ के भयो यसको गति?
यहाँ चाहिँ रोपेको छ यहाँ अफ्रिकाको यत्रो ठुलो जाइन्ट साइजको पिँडालु, मुसाहरूले खाइदिने भएको भएर बुढोले चाहिँ त्यस्तो गर्नुभएको होइन।
ए यो यो खाइहाल्छ, कोटाइहाल्छ।
सानो सानो ठुल्ठुलो। ल बाबा आऊ तिमी पनि टिपिदेऊ त, मैले मात्रै त नहुने रहेछ, कहिले टिपिसक्ने यसो टिपि।
त्यो उ तान्नु हुँदैन है सागहरू टिप्दाखेरि, चट चट काट्ने।
अँ काट्ने त नि, कैँची लिएर आऊ।
कैँची होइन हातले। अनि त्यो त्यसरी त कहिले टिप्छ?
अब चाहिँ यति भयो होला हौ, हेर त है, एक नाङ्गो भयो।
यस्तो भन्छ रहेछ।
फाइनली गाइस है टिपिसक्यो हामीले। आजको लागि चाहिँ यति नै टिप्यो, अब फेरि बिस्तारै अरू टिप्ने।